नाच्न नपाएको गुनासो होइन कि मलाई, किनभने त्यो ठाउँमा धेरैचोटि गएर नाचिसकेको छ अनि भर्खर भर्खर स्ट्रगल गरिरहेको टाइम पनि होइन मेरो। अनि त्यही कारणले गर्दा चाहिँ कस्तो भयो भने एउटा अपहेलना भयो मलाई, एउटा कलाकारको कदर भएन। आयोजकहरूको कुरा चाहिँ के रहेछ भने अहिले रश्मी तामाङ आउँदैछ भनेर हामीलाई थाहै थिएन अरे। चाहिँ म आफैले एक्सचेन्ज, नेपाल एयरलाइन्सको टिकट थियो, कतार एयरलाइन्सको टिकट गरेर आएको, म आफैले एक्सचेन्ज गरेर धेरै खर्च भइसक्यो नि। अब त्यो रियालिटी सोको लागि भनेर नयाँ ड्रेस होइन, त्यसमाथि कम्पोज सम्पोज गर्दाखेरि टाइम, आफ्नो टाइम गयो, त्यसमाथि टिकट नयाँ बनाउनु धेरै गयो नि। त्यो हिसाब किताब पैसाको हिसाब गर्न थाल्यो भने त धेरै बेफाइदा भयो नि उहाँहरूको लागि। उहाँहरूको त्यो यति धेरै दुःख गरेर कमाएको पैसा, टिकट होइन, कति धेरै टिकट काटेर पस्नु भएको थियो होला।
त्यति।
त्यो जस्तो दुःख पीडा अरू बेलामा हुँदैन रहेछ। हामी कलाकारलाई चाहिँ पैसा दिएन भने बरु पछि पछि लिम्ला भन्ने हुन्छ होइन, पैसा नै ठुलो कुरा होइन नि त। कलाकारलाई सबैभन्दा स्पेसली स्टेज हो। लाइफमा फर्स्ट टाइम होला यस्तो धेरै दुःख भएको मलाई। कहिले पनि दुःख पीडा नलिने मान्छेमा पर्थेँ म, तर यसपालि एकदमै दुःख लाग्यो मलाई।
नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा आज हामी एकजना मोडेल, नेपाली लोकदोहोरी क्षेत्रकी सर्वोत्कृष्ट मोडेलको रूपमा पछिल्लो समय निकै चर्चामा रहनु भएको छ। उहाँसँग केही महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। भोइस नेपालको यो चर्चित रियालिटी सोमा उहाँलाई कतार लगेर कतारबाट उहाँको चाहिँ एउटा अपमान गरेर पठाइएको छ। खास त्यो विषयमा के भएको उहाँसँगै विस्तृतमा कुरा गर्नेछौँ। सर्वप्रथम रश्मी तामाङ नेपाली लोकदोहोरी क्षेत्रकी सर्वोत्कृष्ट मोडेल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ सुनौलो नेपालमा। स्वागत छ।
Thank you.
यो जस्तो रियालिटी सो भोइस नेपालको लागि तपाईँ ग्रान्ड फिनालेमा कतार जानुभएको थियो, तपाईँलाई त्यहाँ आयोजकले निकै अपमान गरे भनेर मिडियामा पनि आयो होइन, खास के भएको त्यो चाहिँ?
अब अहिले चाहिँ यस्तो लागिरहेछ कि सायद आयोजकहरू धेरै भएको कारणले गर्दा धेरै आयोजकहरूमा दुई तिनजना मात्रै मसँग कन्ट्याक्ट भएको अनि अरू आयोजकहरूलाई थाहा नभएको म आउँदैछ भनेर, आयोजकै नमिलेको कुरा जस्तो लागिरहेछ है मलाई चाहिँ अहिले चाहिँ। किनभने म कुनै एकदमै फुर्सद भएर गएको होइन त्यहाँ, म प्रोग्रामकै लागि भनेर गएको, सोकै लागि भनेर गएको। आयोजकहरूको कुरा चाहिँ के रहेछ भने अहिले रश्मी तामाङ आउँदैछ भनेर हामीलाई थाहै थिएन अरे, त्यो कुराहरू आइरहेछ कि रश्मी तामाङ आउँदैछ भनेर किन थाहा नहुनु, के अरे किन भन्दाखेरि एयरपोर्टमा लिनलाई पनि आयोजकहरू आउनु भएको थियो, अनि होटेलमा होटेल बुकिङ गरेर राख्नु भएको थियो, अनि लास्टमा उहाँहरूको जवाफ चाहिँ के छ भने रश्मी तामाङ आएको हामीलाई थाहै थिएन अरे।
यो त अब एउटा तर्किनको लागि जवाब दिए जस्तो अथवा बाहिर चाहिँ आफ्नो बचाउ गर्नको लागि दिए जस्तो भयो होइन। अब त्यो चाहिँ उनीहरूको भित्रको आन्तरिक द्वन्द्वको कुरा त तपाईँलाई मतलब भएन होइन।
हजुर, मलाई मतलब भएन त्यो कुरा। त्यही त नि, यत्रो बेसी ठुलो रियालिटी सोमा मेरो पनि फ्यानहरू थियो होला, रश्मी तामाङ कतार जाँदैछ, भोइस अफ नेपालमा आउँछ भनेपछि लाइभ हेरेर बस्नुभएको धेरैजना हुनुहुन्थ्यो होला होइन। अनि एउटा नाच्न नपाएको गुनासो होइन कि मलाई, किनभने त्यो ठाउँमा धेरैचोटि गएर नाचिसकेको छ अनि भर्खर भर्खर स्ट्रगल गरिरहेको टाइम पनि होइन मेरो। अनि त्यही कारणले गर्दा चाहिँ कस्तो भयो भने एउटा अपहेलना भयो मलाई, एउटा कलाकारको कदर भएन, त्यति मात्रै हो मेरो भनाइ चाहिँ।
जस्तो अब यो ग्रान्ड फिनाले कतारमा भयो, तपाईँलाई फेरि फर्किने बेलामा टिकट पनि तपाईँ आफ्नै हिसाबले टिकट काटेर आउनुभयो भनेर पनि मिडियामा आएको थियो।
होइन, यो कुरा चाहिँ कस्तो भने मैले लेखेको छ छन् चाहिँ कस्तो भने उहाँहरूले मलाई 16 तारिकको रिटर्न गरिदिनु भएको थियो। उहाँहरूले रिटर्न टिकट छ मसँग होइन, रिटर्न टिकट छ किनभने मैले चाहिँ त्यसलाई एक्सचेन्ज गरेर मेरो अवार्ड हुँदैछ कार्यक्रम, नेपालमा कार्यक्रम छ, म एकदम बिजी छु, मलाई प्रोग्राम सकिने बित्तिकै टिकट गराइदिनु है भनेर मैले पहिल्यै जानकारी दिएको हो उहाँलाई, एक हप्ता अगाडि नै जानकारी दिएको, तर उहाँहरूले गर्नु भएन छ कि त्यो कुरा। नगरेको खण्डमा चाहिँ म आफैले एक्सचेन्ज, नेपाल एयरलाइन्सको टिकट थियो, कतार एयरलाइन्सको टिकट गरेर आएको, म आफैले एक्सचेन्ज गरेर त्यसमा चाहिँ मलाई कुनै गुनासो छैन, किनभने उहाँहरूले नगर्दै पनि ठिकै छ, म आफै मैले नै गरेँ भनेर मैले जानकारी दिएको थिएँ उहाँहरूलाई। मैले दाइ तपाईँहरू चिन्ता नगर्नुहोस् यो विषयमा चाहिँ, किनभने मैले आफैले चेन्ज गरेँ भनिसकेको थिएँ।
जस्तो त्यसको कस्ट पनि आफै बेर्नुभयो होइन।
मैले आफैले बेहोरेँ। कस्ट भन्नु पर्दा त अब धेरै खर्च भइसक्यो नि। अब त्यो रियालिटी सोको लागि भनेर नयाँ ड्रेस होइन, त्यसमाथि कम्पोज सम्पोज गर्दाखेरि टाइम, आफ्नो टाइम गयो, त्यसमाथि टिकट नयाँ बनाउनु धेरै गयो नि। त्यो हिसाब किताब पैसाको हिसाब गर्न थाल्यो भने त धेरै बेफाइदा भयो नि।
जस्तो अब तपाईँलाई एउटा तपाईँलाई एउटा एक्टिङ अथवा डान्स गर्ने भनेर त्यहाँ लगेर तपाईँको हजारौँ दर्शक हजारौँ फ्यानहरूको अगाडि एउटा स्टेज नदिँदा चाहिँ एउटा कलाकारको हिसाबले कस्तो चाहिँ महसुस हुन्छ त्यति?
त्यो जस्तो दुःख पीडा अरू बेलामा हुँदैन रहेछ। हामी कलाकारलाई चाहिँ पैसा दिएन भने बरु पछि पछि लिम्ला भन्ने हुन्छ होइन, पैसा नै ठुलो कुरा होइन नि त। कलाकारलाई सबैभन्दा स्पेसली स्टेज हो। कलाकारको कदर भएन भने चाहिँ दर्शकले हामीलाई हेर्नलाई कति दर्शकहरू टिकट काटेर आउनुभएको थियो होला। अनि गल्फ कन्ट्रीतिर भनौँ न, हामी म्याक्सिमम् हाम्रै दाजुभाइहरू छ, गाउँतिरबाट जानुभएको हाम्रै दर्शकहरू, दर्शक श्रोताहरू हुनुहुन्छ, जसले चाहिँ म्याक्सिमम् लोकदोहोरी सुन्नुहुन्छ, लोकदोहोरीको फ्यानहरू बढी हुनुहुन्छ। उहाँहरूको लागि उहाँहरूको त्यो यति धेरै दुःख गरेर कमाएको पैसा टिकट होइन, कति धेरै टिकट काटेर पस्नु भएको थियो होला। अनि त्यही भन्न चाहन्छु, सायद कसैको यसमा चाहिँ भोइस अफ नेपालको दोष छैन, जुन आयोजक टिमको चाहिँ दोष छ।
जस्तो आयोजकको दोष हुँदा त्यसको सम्पूर्ण श्रेय त एउटा भोइस अफ नेपाल टिमलाई नै जान्छ नि त होइन?
भोइस अफ यस्तो रहेछ खास, मैले पछिल्लो समयमा बुझेको अनुसार चाहिँ भोइस अफ नेपाल टिम चाहिँ छुट्टै किनेर लगेको रहेछ कि कतारमा आएर रहनुभएका आयोजक टिमले। अनि भोइस अफ टिमको चाहिँ गलत के अरे गल्ती छैन यसमा, किनभने उहाँहरूलाई थाहा नै छैन रहेछ यो कुरा।
केही व्यक्तिहरूको कारण चाहिँ तपाईँलाई
हजुर, केही आयोजक व्यक्तिहरूको कारण यस्तो भएको। हजुर
जस्तो अब तपाईँलाई अब कतारमा लगेर स्टेज दिएनन्, त्यति बेला अब तपाईँलाई एउटा अपमानित महसुस त भयो नि होइन?
एकदमै, किनभने लाइफमा फर्स्ट टाइम होला यस्तो धेरै दुःख भएको मलाई। कहिले पनि दुःख पीडा नलिने मान्छेमा पर्थेँ म, तर यसपालि एकदमै दुःख लाग्यो मलाई। त्यही भएर मैले कहिले पनि फेसबुकमा त्यति धेरै के के लेख्दैन थियो। सबैजना छक्क परिराख्नु भएको छ अलिकति मेरो फेसबुक स्ट्याटस देखेर, एकदमै धेरै लामो लेखाएको थिएँ कि मैले। जस कुरा त खुलाउनु पऱ्यो नि, किनभने भोलि गएर रश्मी तामाङलाई गलत ठान्नु भएन, किनभने गलतै छैन त। त्यही भएर मैले खुलाएरै लेखेको छु त्यहाँ।
जस्तो आज अब राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको राष्ट्रिय लोकदोहोरी अवार्ड पनि हुँदैछ होइन, त्यसको लागि चाहिँ तपाईँ अलिक छिटो गरेर आउनु पनि भयो है।
त्यसकै कारणले गर्दा त हो नि म, नत्र किन आयोजकले नै गरिदिएको टिकटमै आइरहेको थिएँ नि त। मेरो 16 तारिक भोलिको टिकट छ, भोलि नै बिस्तारै आइरहेको थिएँ नि। हाम्रो चाहिँ यो अवार्ड चाहिँ एकदमै लोकदोहोरी क्षेत्रकै सबैभन्दा ठुलो अवार्ड हो। हजुर, अनि त्यही कारणले गर्दा चाहिँ उपस्थित हुनुपर्छ भन्ने मेरो भावना छ है, किनभने कलाकारहरूको यो चाहिँ चाडपर्व जस्तो पनि हो एउटा, अनि कलाकारहरूले सकेसम्म चाहिँ यसलाई टाइम दिनुपर्छ। त्यही भएर मैले
तपाईँ पनि अब 2074 सालमा चलेका गीतहरूको चाहिँ यो अवार्ड रहेछ, यसको चाहिँ प्रमुख दावेदार पनि हुनुहुन्छ होइन?
प्रमुख दावेदार त नभनिहालौँ, जस म टप 5 भित्र चाहिँ छु। सबै 101 मोडलहरूसँग टक्करमा छ म। मैले 2073 होइन, यो अहिले
अहिले 75 74 सालको अवार्ड
हजुर 74 73को चाहिँ मैले लगातार सायद यसपालि जित्यो भने त ह्याट्रिक नै भइहाल्यो होइन। अनि तर कुन्नी जस थाहा भएन, सम्भावना त जसलाई पनि हुन्छ कि आश त हुन्छ नि त, आश चाहिँ छ।
सम्भावना। जस्तो यो अवार्ड पूर्व हामी यो अन्तर्वार्तामा छौँ, केही समयपछि अवार्ड पनि हुँदैछ, हाम्रो तर्फबाट पनि तपाईँलाई अवार्ड जित्नको लागि धेरै धेरै शुभकामना, अग्रिम शुभकामना।
Thank you so much.
अन्त्यमा अब यो अवार्डको बारेमा अनि तपाईँलाई जुन भोइस नेपालले तपाईँलाई कतारमा एउटा अपमानित महसुस गर्नुभयो तपाईँले होइन, त्यसको बारेमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि माया गर्नुभएको छ मलाई, एकदमै माया गर्नुहुन्छ हाम्रो आम दर्शकहरूले मलाई एकदमै। जुन आज म जुन ठाउँमा छु सबै दर्शकवृन्दहरूकै कारणले गर्दा छु। यसमा कसैको दोष छैन जस्तो लाग्छ। स्पेसली त फर्स्ट मेरो आफ्नै दोष हो, मैले सबै कुरा नबुझिकन गएँ म, एउटा विश्वास गरेर, एउटा विश्वास भयो। अनि अहिलेलाई चाहिँ म कसैलाई पनि दोषी ठान्दिनँ यो कुरामा। अनि आज हाम्रो अवार्ड हुँदैछ, एकदमै भव्य सभ्यका साथ सबै कलाकारहरू जम्का भेट हुन्छ, एकदमै रमाइलो हुन्छ। जात्रा अथवा दसैँ तिहार जस्तै हो हाम्रो कलाकारहरूको। सबै दर्शकवृन्दहरूलाई रश्मी तामाङको तर्फबाट न्यानो माया।
अनि यो जस्तो अवार्ड केही समयपछि त हुँदैछ, तपाईँ अब 2 वर्ष लगातार जित्नुभएको ह्याट्रिक गर्ने पनि यो वर्षको तपाईँको लक्ष्य छ है, कतिको आशावादी हुनुहुन्छ?
आशा त सबैलाई हुन्छ होइन, जब जुन ठाउँमा टप 5मा पर्नु पनि सबैभन्दा ठुलो कुरा हो। कतिपय कलाकारहरूको भावना चाहिँ के छ भन्दाखेरि अवार्डको विषयमा लिएर एकदमै धेरै खुतलपुतल हुन्छ क्या। कस्तो भने टप 5मा पर्नु नै ठुलो कुरा मान्दैन क्या उनीहरूले। अब टप 5मा परेकाहरूले पनि जित्यो भने खुसी, जितेन भने आज बेलुकादेखि नै स्ट्याटसदेखि लिएर नाना थरी इन्टरभ्यू दिन थालिहाल्छ। कतिले आफूले पायो भने चाहिँ त्यो अवार्ड चाहिँ अहिलेसम्मकै राम्रो अवार्ड भन्ने, आफूले पाएन भने चाहिँ त्यो अवार्ड फेयर होइन है भन्ने खालको हुन्छ। अनि मलाई जहाँसम्म लाग्छ कि अवार्ड भन्ने चाहिँ बाँड्ने होइन कि, जस्तै पोहोर साल परार साल मैले पायो, पोहोर साल पनि मैले पायो, यसपालि पनि मैले पायो भन्दाखेरि त्यसलाई के अरे कुनै ठुलो कुरा मानिँदैन। एउटा राम्रो व्यक्तिले पायो, राम्रो व्यक्तिले राम्रो काम गरेकोले पाउने हो नि त अवार्ड चाहिँ। अनि कतिपय अवार्ड चाहिँ यस्तो हुन्छ कि पोहोर साल रश्मि तामाङले पायो, यसपालि अरूलाई नै दिनुपर्छ भन्ने खालको भावना हुन्छ कतिपय मान्छेको। अवार्ड बाँडिने होइन, अब त्यसको कलाको कदर गर्ने हो कि अवार्ड भन्ने कुरा चाहिँ।
उसको क्यापासिटीलाई
अनि हजुर, अनि त्यसपछि कतिपय हाम्रो कलाकारहरूको भनाइ के छ भन्दाखेरि मैले वर्षमा यति धेरै भिडियो खेलेको छु, महिनामा 30 दिन हुन्छ, 25वटा त भिडियो खेलेको छु, 25 दिन त म सुटिङमै बिजी हुन्छु, मैले किन पाइनँ अवार्ड भन्ने कुरा हुन्छ नि त। अवार्ड भन्ने कुरा धेरै भिडियो खेलेर पाउने होइन कि, वर्षमा दुईवटा त्यो राम्रो कामले पाउने हो, 100वटा भिडियो खेलेर अवार्ड पाउने होइन। मलाई चाहिँ त्यो फिल हुन्छ, त्यो फिल होइन, सबैले जानकारी लिने कुरा, सबैले जानकारी हुनुपर्ने कुरा नै हो। अवार्ड भन्ने कुरा चाहिँ एउटा राम्रो कलालाई सम्मान दिने
जस्तो पछिल्लो समय अब यो अवार्डको पनि बदनाम हुने हिसाबले निकै नयाँ नयाँहरूलाई र पैसाले पनि अवार्ड बेचिँदैछ नि, त्योप्रति चाहिँ के भन्छ?
त्यो त्यस्तो होइन। म एकदमै
केही अवार्डहरू जस्तो यो त अब प्रतिष्ठित अवार्ड पनि भयो होइन,
यो अवार्ड चाहिँ हाम्रो एकदमै फेयर अवार्ड हो। यो अवार्ड चाहिँ त्यस्तो हो भने त, यो अवार्डलाई बाँडिने अवार्ड हो भने त 2073मा पनि रश्मि तामाङले, 74मा पनि रश्मि तामाङले पाउने थिएन होला। बाँडिने नै हिसाबले हेर्ने हो भने कलाको कदर गरियो त्यहाँ। किनभने मैले त्यस्तो धेरै अहिले त नामै नसुनेको, हामीले थाहै नभएको मोडलहरूले अवार्ड जितिरहेको हुन्छ, अवार्ड समातेर फोटो हालिरहेको हुन्छ होइन। त्यस्तो अवार्डहरू अहिले त यो अवार्ड कस्तो भयो भने एउटा व्यापार जस्तो भइसक्यो कि, अनि व्यापारको रूपमा लिन थालिसक्यो अवार्डलाई मान्छेले। धेरै हेरिरहेको छु, देखिरहेको छु, पैसामा किनबेच भइरहेको हुन्छ अवार्डहरू, तर यो चाहिँ प्रतिष्ठानको अवार्ड, यो पैसामा किनबेच हुँदैन मलाई चाहिँ जहाँसम्म लाग्छ। अनि एउटा एकदमै फेयर अवार्ड यो, म एकदमै दावेदारका साथ भन्छु कि यो एकदम फेयर अवार्ड हो।
सुनौलो नेपालको लागि यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँप्रति हामी धेरै आभारी छौँ।
सुनौलो नेपाललाई पनि धेरै धेरै धन्यवाद, मेरो 1-2 सप्ताह राख्ने मौका दिनुभयो। Thank you so much.